आजको यात्रा चाहिँ हाम्रो रमितेसम्मको। यो देखेको चाहिँ रमितेको पहिलो पोइन्ट हो।
निकै सुहाउँदो रहेछ त पल्सरमा त, दामी सुहायो त।
खुट्टामा अलिकति डामे छ।
हामी सधैँ कुदाइराख्ने अनुभव भएकाले चाहिँ त्यस्तो गाह्रो छैन। पारि एउटा बाइक पुगिसकेको छ हाम्रो टिमकै। यो मालसेबुङ गेटमा पुगेका छौँ। गलियो लु जाउँ जाउँ। सिधै लेटाङ पुग्न सकिन्छ भने हामी उता लाग्छौँ।
यो मधुमल्ल बजार अथवा यसलाई पुरानो नाम चाहिँ सोमबारे बजार पनि हो। ओ झन्डै आहा, माथि त फोटो भिडियोग्राफीका लागि धेरै मान्छेको जमघट भइसकेको छ। यो चाहिँ रमिते बजार।
यो सासाना घरहरू छ। यो चाहिँ अब बेलुका बस्नका लागि यहाँ चाहिँ मार्दी हिमालय बेस क्याम्प भनेको छ होइन। यता चाहिँ एभरेस्ट बेस क्याम्प भनेको रहेछ। यहाँ चाहिँ यो चाहिँ एभरेस्ट बेस क्याम्प रहेछ। यो यहाँनिर हेर्न सकिन्छ, जान सकिन्छ। यी यस्ता रमाइला घरहरू राम्रो राम्रो चाहिँ त्यो आकर्षक रूपमा बनाइएको छ। नमस्कार, मनको भर हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। यतिखेर चाहिँ म मोरङको रमितेमा छु र यो गर्मीको मौसममा अचुक स्थानको रूपमा लिन सकिन्छ रमिते।
आजको यात्रा चाहिँ हाम्रो रमितेसम्मको। यो देखेको चाहिँ रमितेको पहिलो पोइन्ट हो। बाटो अलिक खराब छ, बर्खाको टाइममा छ।
बाटो खराब भए पनि अब सहज रूपमा जानै पर्यो। अगाडिको बाइक झन्डै लडियो। अब खोलाको बाटो, अब सधैँ माथि पुलबाट तार्छौँ। आज चाहिँ म अहिले खोलाबाट तारेँ। पानी मजाको छ, रमाइलो छ। घाम चाहिँ एकछिन पर्खिनु पर्छ यहाँ। निकै सुहाउँदो रहेछ त पल्सरमा त, दामी सुहायो त।
खुट्टामा अलिकति डामे छ।
बाटो अलिक अप्ठ्यारो छ, तर पानी नपरेर चिप्लो भन्ने छैन। आज प्रचण्डै गर्मी छ, त्यही भएर पनि हामी यतिखेर रमितेको डेस्टिनेसनमा लागेका छौँ। अब हामी आजको यात्रा रमितेसम्मको हो। यहाँ नयाँ यात्रुलाई चाहिँ अलिक अप्ठ्यारो छ, नयाँ बाटो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। हामी सधैँ कुदाइराख्ने अनुभव भएकाले चाहिँ त्यस्तो गाह्रो छैन। पारि एउटा बाइक पुगिसकेको छ हाम्रो टिमकै, अनि हामी यहाँ चारवटा बाइकमा चाहिँ पछाडि छौँ। यो भर्खरै ड्रेन निर्माण भएको हुँदाखेरि यो ड्रेन सम्पन्न पछि यहाँनिर माटो हेरफेर्ने काम भएको छ, त्यही भएर पनि यहाँ धेरै हिलो भएर अलिकति सुक्खा भइसकेको छ। आवत जावतका लागि गाह्रो छ, समस्या छ। र अहिले चाहिँ पानी नपरेको अवस्थामा चाहिँ ठिकै छ, पानी पऱ्यो भने चाहिँ यहाँ धेरै हिलो छुट्ने र सवारी साधनहरू धेरै बिग्रिने गर्छ यो क्षेत्रमा। त्यतिखेर चाहिँ हामी मार्चेबुङ पुगिसकेका छौँ। अब हामी ओह्रालो लाग्नेछौँ रमितेसम्मको यात्रा भएको हुँदाखेरि। सर नमस्कार।
यो चाहिँ फाल्गुनन्द मार्ग, जुन दमक झापादेखि राँके पाँचथरसम्म जोडिने गर्दछ।
यो मालसेबुङ गेटमा पुगेका छौँ। यहाँदेखि अब सोधासोधी लाग्दैछ। के भयो, गलियो गलियो? लु जाउँ जाउँ।
मान्दैन उसले आफै।
लु जाउँ।
बिचरा नसक्ने
हजुर, पर सिधै जिरोदेखि उता सबै छ नि यहाँ, जेन्जीहरू छ।
सक्नु भएन।
जाउँ जाउँ जाउँ।
उहाँलाई चिनेन।
ट्राफिक नियमको पालना गरौँ, हेलमेट लगाउँ है साथी हो।
चपेटीको जिरो पोइन्टमा हामी पुगिसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी दायाँ लागेर मधुमल्लातिर लागिरहेका छौँ।
मावा पुलमा
हामी मावा पुलमा पुगेका छौँ। यतिखेर चाहिँ झापा र मोरङको सिमाना भएर बग्ने मावा पुलमा छौँ। अब हामी झापाले छोडेर मोरङ लागिसकेका छौँ। ठ्याक्कै मोरङ यो मावा पुल काट्ने बित्तिकै मधुमल्ला बजार आउँछ। यो मधुमल्लादेखि बजारमा चाहिँ ठ्याक्कै यो चोक हो। यहाँदेखि चाहिँ अब यहाँ उत्तरतर्फ लाग्छौँ हामी अथवा दायाँ मोडिन्छौँ। यो मधुमल्ला बजार अथवा यसलाई पुरानो नाम चाहिँ सोमबारे बजार पनि हो। यो धेरै पुरानो बजार हो। यहाँ चाहिँ अब हप्तौँ दिनसम्म पैदल यात्रा गरेर यो बजार हाम्रा पुर्खाहरूले भर्नुभएको छ। पाँचथर, इलाम, ताप्लेजुङबाट, तेह्रथुमबाट, धनकुटाबाट पनि यहाँ बजारमा चाहिँ धेरै टाढा टाढाबाट हप्तौँ दिनसम्म ढाकड बोकेर, ढाकडमा चाहिँ आफ्नो सामानहरू बोकेर चाहिँ यो क्षेत्र, यो बजारमा बेच्न आउने, त्यहाँदेखि आफ्नो खाद्यान्न चाहिँ यही बजारबाट चाहिँ लिएर जाने चलन थियो धेरै वर्ष अगाडि। लगभग 30 वर्ष जति अगाडि, 25-30 वर्ष अगाडि त हामी पैदल यात्रा गरेर यो क्षेत्रमा आएका छौँ। हामीले हिँडेर नै यो बाटोमा, यो बजारमा आएका छौँ। हामीलाई पनि अनुभव छ, यो बजार हामीले पनि भरेका छौँ। तर यो बजार चाहिँ अरूको तुलनामा विकसित नभएको अनुमान गर्न सकिन्छ। तर ऊ बेलाको र यो बेलाको तुलना गर्ने हो भने धेरै विकास भएको छ। अब हामी फेरि यहाँदेखि चाहिँ देब्रेपट्टि अथवा पश्चिमतिर लाग्छौँ। अब केही परतिर गएपछि हामी फेरि उत्तर लाग्छौँ, दायाँ मोडिन्छौँ। ठ्याक्कै यो भण्डारी चोकबाट चाहिँ हामी अब उत्तरतर्फ लाग्छौँ। दायाँ मोडिसकेका छौँ हामी। हाम्रो यात्रा भनेको रमितेसम्मको यात्रा हो। यो चाहिँ बक्रा पुल हो। यो मधुमल्ला बजारभन्दा अलिकति परतिर रहेको बक्रा पुल हो। यो बक्रा खोलाको पुल। माथि देखेका त्यो पहाड र आकाशको मिलन भएको क्षितिज देखिएको ठाउँमा हामी जाँदैछौँ यतिखेर। यहाँनिर चाहिँ कालिज पालन गरिएको छ है। यहाँ चाहिँ कालिज फार्म यहाँनिर सञ्चालन गरिएको छ। यहाँनिर चाहिँ कालिज किन्न पनि पाइन्छ। धेरै छन् है, मैले हतारमा यहाँहरूलाई भिडियोमा देखाउन सकिनँ। अब हामी चाहिँ यहाँनिर मिने चोकमा पुगेका छौँ। यहाँदेखि बायाँ लाग्छौँ र हामी सिधै अगाडि गएको खण्डमा चाहिँ तुली पोखरी भन्ने ठाउँमा पुगिन्छ। तर हामीले त्यसलाई छोडेर हामी बायाँतर्फ लाग्यौँ।
हो,
उखुको जुस पिइसकेपछि केही शीतल भएको महसुस गर्दै हामी उकालो लागेको छौँ। यो बाटो हामी रमिते जाँदैछौँ र मोरङको टाढीमा रहेको निसेलुङ अथवा उल्टो घर भन्ने एउटा पर्यटकीय क्षेत्र रहेको छ। त्यो ठाउँ पनि यही बाटो भएर जान्छ। यहाँबाट केही मात्र गएपछि हामी निसेलुङ अथवा उल्टो घर जाने बाटो पनि छुट्टिन्छ। हामी यतिखेर चाहिँ धोबेनी बजार पुगिसकेका छौँ।
धोबेनी बजार अथवा टाढीको बजार यो चाहिँ टाढीको बजार हो।
यो देखिएको चाहिँ धोबेनी बजार हो।
अहिले धोबेनी पनि
यो मोरङको टाढीमा रहेको सुन्दर धोबेनी बजार। यो क्षेत्र चाहिँ बस्नका लागि अथवा बसोबासका लागि अत्यधिक स्वस्थकर क्षेत्रको रूपमा म चाहिँ लिन्छु, किनभने यो पहाड र तराईको बिचमा रहेको यो क्षेत्र यहाँ त्यति साह्रो गर्मी पनि हुँदैन र त्यति साह्रो चिसो पनि हुँदैन र यो बस्नका लागि अत्यन्तै राम्रो छ।
गर्मीको काम
यहाँ चाहिँ पानीको लागि व्यवस्थापन गर्न सहज छ।
रमिते पर्यटकीय क्षेत्र
यो रमिते पर्यटकीय क्षेत्रमा यहाँहरूलाई स्वागत छ भन्ने गेटमा पुगेका छौँ। हामी रमिते गेटमा पुगेछौँ र यहाँभन्दा अलिकति मात्र चाहिँ थोरै कच्ची बाटो छ।
किसान अत्यधिक पर्यटन भएर
यो बाटो कच्ची छ। ओ हो झन्डै छ है। आज निकै भिडभाड पनि छ।
एकदमै धेरै भिडभाड छ भने
यो शनिबार र आइतबार अहिले बिदा भएको हुँदाखेरि चाहिँ अत्याधिक रूपमा माथि धेरैजना जानुहुन्छ।
जाउँ।
हामीले चिसोको महसुस भइसकेको छ यतिखेर। केही समय अगाडि, केही मिनट अगाडि हामी प्रचण्ड गर्मीमा थियौँ भने अहिले एकदम शीतल महसुस भइसकेको छ।
यो एकदमै शीतल क्षेत्रमा यो चाहिँ एकदमै शीतल क्षेत्रमा पुगिसकेको छ। यो घोषणा प्रशस्त क्षेत्र यो चाहिँ रमिते यो चाहिँ रमितेको पहिलो पोइन्ट हो।
हामी रमितेको पहिलो भ्यू पोइन्टमा पुगेका छौँ है। आहा, माथि त फोटो भिडियोग्राफीका लागि धेरै मान्छेको जमघट भइसकेको देख्न सकिन्छ।
रमिते डाँडा देख्न सक्नुहुन्छ। यति धेरै अझ बाक्लो यहाँको भूभाग।
यो चाहिँ रमितेको पहिलो भ्यू पोइन्ट हो। यहाँ यो फर्स्ट भ्यू पोइन्टको रूपमा लिन सकिन्छ रमितेको। यो क्षेत्र आकर्षक रूपमा यहाँ घरका डिजाइनहरू पनि बनाइएको छ। यहाँ अत्याधिक रूपमा चाहिँ फोटो सेसन हुन्छ। र यो अहिले पनि देख्न सकिन्छ बाक्लो रूपमा चाहिँ रमितेमा चाहिँ फोटो सेसन, त्यसै गरी यहाँ चिसो लिइरहेको अवस्था देख्न सकिन्छ। र यो आकर्षक रूपमा घरहरूको निर्माण गरिएको छ। तपाईँ पनि आउनुहुन्छ भने यो क्षेत्र अत्याधिक चिसो रूपमा प्रचण्ड गर्मीको बेला चाहिँ यो क्षेत्रमा आएर एकैछिन भए पनि शीतल ताप्न पाउन सक्नुहुनेछ। एकदमै नजिकै छ, तराईसँग जोडिएको यो पहाड अथवा रमिते एकैछिनमा पुग्न सकिन्छ चिसो मौसममा। यहाँ चाहिँ अब अटोबाट पनि आउन सकिन्छ भन्ने चाहिँ पूर्ण रूपमा यो मेरो ब्याकग्राउन्डमा देखेको अटो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झ्याप्प बादल आउने, त्यसै गरी एकैछिनमा सफा भइदिने मौसम। यहाँ एकैछिनमा मौसम सफा भइदिने। हेर्नुहोस् त, अहिले भर्खरैको मैले स्किपै गरेको छैन। यो घर त्यति सुन्दर देखिरहेको थियो भने अहिले झ्याप्प बादल आएको छ।
यो पहिलो पोइन्टमै यति धेरै भिड भएको छ, अझै माथि चढ्छ होला।
हामीले रमितेको पहिलो पोइन्टलाई छोडेर अगाडि बढ्यौँ। अझै हामी योभन्दा माथि चिसो ठाउँमा जाँदैछौँ।
तराई जिल्लाको भित्र अत्याधिक मान्छे आउने गर्दछ। त्यसै गरी
यहाँ चाहिँ केही समय अगाडिसम्म यो नेपालको झन्डा फरफराइरहेको थियो र अलिक पुरानो भएछ। यहाँ अत्यन्तै सुन्दर दृश्य देखिन्थ्यो। यो माथि एउटा होटल निर्माण भइरहेको छ, त्योभन्दा अगाडि चाहिँ माथि मात्रै थियो र यो देखिएको चाहिँ होटल चाहिँ कुङ्बा होटल, यो देखेको चाहिँ याङबेन किचन। यहाँ चाहिँ धेरैभन्दा धेरै लिम्बू भाषाबाट नामाकरण गरेका होटलहरू भेटिन्छ। यो हिसाबले पनि यो क्षेत्रमा लिम्बू समुदायहरूको बसोबास बाहुल्यता रहेको अनुमान गर्न सकिन्छ। यो चाहिँ ठ्याक्कै टेन्ट टाउन माथि डाँडामा देखिएको छ, माथि देखिएको छ। म तपाईँहरूलाई भिडियोमा देखाउनेछु।
एकदमै
र यो चाहिँ एउटा सब्जी बेच्ने बजारको रूपमा लिन सकिन्छ।
र यहाँ चाहिँ खाना सब्जी निकाल्नुहुन्छ र सम्पूर्ण
यहाँ चाहिँ अर्ग्यानिक सब्जी यहाँ चाहिँ किन्न पाइन्छ अथवा लिन पाइन्छ। यहाँका स्थानीयवासीले यसरी सिस्नो, तामा, निगुरो जस्ता अर्ग्यानिक सब्जीहरू चाहिँ यहाँनिर चाहिँ उहाँहरूले बेच्नका लागि निकाल्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले एकछिन दोधार पऱ्यौँ, टेन्ट टाउन जाने हो कि माथि बजार जाने भनेर।
कता जाने? कता? टेन्ट टाउनमा?
हामीले बजार जाने निर्णय गऱ्यौँ।
अटो पनि सहज रूपमा यहाँ सवार गर्दो रहेछ।
अब पुग्नै लागेका छौँ। यो अलिकति कच्ची छ यहाँनिर, धेरै छैन। यो थोरै बाटो बाढीका पहिरोका कारण अलिकति बिग्रिएको छ।
ल
हामी बजार प्रवेश गरिसकेका छौँ अथवा बजार क्षेत्रमा हामी पुगिसकेका छौँ।
हामी चाहिँ है, माथिल्लो क्षेत्रमा प्रवेश गरेका छौँ। यहाँ
यो क्षेत्रमा चाहिँ शनिबार र आइतबार अत्यन्तै भिड हुने गर्दछ।
चामल बनाउनुहुन्छ, यहाँ पनि रहेछ यतिखेर।
अहिले छुट्टीको समयमा धेरैभन्दा धेरै गर्मीको मौसममा यस क्षेत्रमा जाने गरेको पाइन्छ।
यो चाहिँ रमिते बजार। यहाँनिर चाहिँ जुन हामी हिर्किरहेका छौँ बाइकमा, त्यही बजार हो यो।
तर यहाँ त बजार, यहाँ त अनि के गर्नु, तल राम्रो रहेछ नि त्योभन्दा त। अनि बाइक राख्ने ठाउँ पनि छैन, केही पनि छैन। यही मात्रै देखेको थिएँ कि अस्ति उताबाट।
हामी एकैछिन यहाँ बजार घुमघाम गऱ्यौँ, त्यसपछि हामी फेरि फर्केर टेन्ट टाउनतिर।
यतिखेर चाहिँ म मोरङको रमितेमा छु र यो गर्मीको मौसममा अचुक स्थानको रूपमा लिन सकिन्छ रमिते। अलिकति तलतिर बस्ने साथीहरूलाई चाहिँ यहाँ आउँदाखेरि अत्यन्तै राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर अनुभव गर्न सकिन्छ। यहाँबाट चाहिँ तराईका सुन्दर फाँटहरू पनि मजाले नाङ्गो आँखाले हेर्न सकिन्छ, निहाल्न सकिन्छ भने यहाँबाट उत्तरतर्फ हेर्ने हो भने चाहिँ पहाडका कुहिरोले झपक्क छोपेका, कुहिरोसँग लुकामारी गरेका पहाडहरू पनि नाङ्गो आँखाले एकदम रमणीय रूपमा, स्थलको रूपमा रमणीय रूपमा पहाडहरू पनि हेर्न सकिन्छ। आज चाहिँ यहाँनिर चाहिँ अलिकति बादल आएको छ, त्यही भएर मजाले आकाश नखोलेको हुँदाखेरि त्यति राम्रो देखेको छैन। तर यहाँदेखि चाहिँ अति सुन्दर रूपमा चाहिँ यो रमितेको यो भ्यू पोइन्टबाट चाहिँ यो टेन्ट हाउसबाट चाहिँ हेर्न सकिन्छ। यो टेन्ट हाउसको यो ठ्याक्कै अलिकति यता यो भ्यू पोइन्ट छ, यहाँबाट चाहिँ एकदम मजाले दृश्य अवलोकन गर्न सकिन्छ। तराईका ठुल्ठुला फाँटहरू हेर्न सकिन्छ। तर आज चाहिँ बादल आएको छ। तराईमा हेर्ने हो भने तल एकदमै तल हेर्ने हो भने चाहिँ पुरै घाम लागिरहेछ, प्रचण्ड घाम लागिरहेछ भने हामी यतिखेर चाहिँ यहाँ यतातिर चाहिँ हामी ठ्याक्कै बादलले छोपेको शीतल तापिरहेका छौँ। अत्यन्तै शीतल छ। अघि गर्मीले पुरै हब हब भइरहेको थियो तल हामी आउँदाखेरि भने यहाँ चाहिँ अत्यन्तै शीतल छ। अलिकति तलतिर बस्ने साथीहरूलाई चाहिँ यहाँ आउँदाखेरि अत्यन्तै राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर अनुभव गर्न सकिन्छ। भित्र हो यो। यहाँनिर चाहिँ धेरै टाढा टाढाबाट चाहिँ यहाँ शीतल लिनका लागि आउने गर्नुहुन्छ पर्यटक साथीहरू। यहाँ एउटा छोटो एकैछिनमा मास्टर तराईदेखि अलिकति मास्टर उक्लिने हो भने चाहिँ यहाँनिर चाहिँ अब एकदम शीतल ठाउँमा आउन सकिन्छ। यो टेन्ट हाउस अत्यन्तै रमाइलो छ। यहाँनिर चाहिँ अब खान बस्नका लागि पनि व्यवस्था भएको छ। यो माथि चाहिँ the tent town भनेको छ। यहाँनिर चाहिँ अब माथि खरे छाएको छ। एउटा यो ऐतिहासिक पनि झल्किने ठाउँ हो यो। अब यहाँनिर चाहिँ बसेर रमाएर दिनभरि रमाइलो गरेर बेलुका साँझ पख तलतिर झर्न सकिन्छ। यो नजिकको पोइन्ट भएको हुँदाखेरि चाहिँ यहाँ आउनका लागि त्यस्तो असहज केही पनि छैन। यहाँ आधा घन्टा 25 मिनटदेखि आधा घन्टा मात्रै माथि चढ्ने हो भने ठ्याक्कै चिसो ठाउँमा आइपुग्न सकिन्छ। प्रचण्ड गर्मीदेखि अलिकति माथितिर आउन सकिन्छ। यतिखेर म रमितेको यो भ्यू पोइन्टमा छु, टेन्ट हाउसमा छु। यो टेन्ट हाउसको पोइन्टमा छु र यहाँ चाहिँ ससाना घरहरू छ। यहाँ चाहिँ अब बेलुका बस्नका लागि यो देखेका मेरो ब्याकग्राउन्डमा देखेका घरहरूको व्यवस्थापन गरिएको छ। अनि त्यसै गरी यतापट्टि चाहिँ यहाँ हेर्ने हो भने चाहिँ अब टेन्ट हाउस बनाइएको छ। यहाँनिर चाहिँ अब यसो बसेर चाहिँ सेकुवा बनाइ खाने ठाउँ पनि बनाइएको छ। यो सासाना घरहरू छ। यो चाहिँ अब बेलुका बस्नका लागि यहाँ चाहिँ मार्दी हिमाल बेस क्याम्प भनेको छ होइन। यता चाहिँ एभरेस्ट बेस क्याम्प भनेको रहेछ। यहाँ चाहिँ यो चाहिँ एभरेस्ट बेस क्याम्प रहेछ। यो यहाँनिर हेर्न सकिन्छ एभरेस्ट बेस क्याम्प लेखिएको छ र चिटिक्क परेको घर छ। यहाँनिर चाहिँ बस्न पाइन्छ र बेलुका साँझ पखमा आएर। यो चाहिँ मार्दी हिमाल बेस क्याम्प भनेको छ। यो सानो सानो घर छ। यहाँभित्र चाहिँ अब बसेर शीतलता एक रात भए पनि शीतलमा सपना देखेर बिहान जान सकिन्छ। यी यस्ता रमाइला घरहरू राम्रो राम्रो चिटिक्क आकर्षक रूपमा बनाइएको छ। यहाँनिर चाहिँ अब हात धुने, त्यसै गरी अब वासिङ सेन्टर रहेछ। यहाँनिर चाहिँ अब यहाँ पनि अब ऐना राखिदिएको छ पर, हेर्न सकिन्छ। यो पनि रमाइलो छ। अब हेर्दाखेरि चाहिँ त्यस्तो देखिए पनि यो टोइलेटको व्यवस्थापन हो। त्यसरी यहाँ चाहिँ यो कञ्चनजङ्घा बेस क्याम्प लेखेको रहेछ। यो एउटा बेस क्याम्प यहाँनिर बस्न पाइन्छ बेलुका। अत्यन्त रमाइलो छ। यहाँ यस्ता टेन्ट हाउसहरू थुप्रै छन्। यहाँनिर चाहिँ अब यो पोइन्टको नामै टेन्ट हाउस भइसकेपछि यहाँ चाहिँ एकदम रमाइलो छ। तपाईँ पनि आउनुहोला यो रमिते पर्यटन क्षेत्रमा, अथवा तपाईँ यो रमिते मोरङको रमितेमा नजिकै हुनुहुन्छ भने तपाईँलाई कति नै लाग्दैन, तर टाढाबाट पनि आउनुहुन्छ। यहाँनिर चाहिँ अब चाराली, बिर्तामोड, त्यसै गरी विराटनगरदेखि पनि यो नजिकैको स्थान हो। यो चिसो लिनका लागि चाहिँ दिनभर यहाँ बस्यो अनि बेलुका पख चाहिँ तलतिर झर्न सकिन्छ मजाले, त्यति टाढो छैन। त्यसैले गर्दाखेरि यो भ्यू पोइन्ट चाहिँ एउटा उत्कृष्ट पोइन्ट पनि को रूपमा पनि लिन सकिन्छ। आजको यात्रामा चाहिँ सहयात्रा गर्ने अर्को एकजना मेरो भाइ पनि हुन्छ, कोरियन भाइ सुन्दर लिम्बू, सुन्दर चेम्जोङ। त्यसै गरी यता जापानी भाइ हुनुहुन्छ, यता लुरे डन जापाने आर्मी भाइ हुनुहुन्छ जुन आजको यात्रामा सहयात्री यता हुनुहुन्छ। यता चाहिँ लौरे मध्ये गोरी लौरे हुनुहुन्छ विक्रम लिम्बू।
लौरे।
आजको सहयात्रा हाम्रो रहेको थियो। के छ कोरियन भाइ?
एकदम ठिकै छ। आज बियर खाएको झ्याप झ्याप, एकदम झ्याप आज।
हामी क्यान्सल गरेको हो हाम्रो।
लाग्यो? आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? तपाईँलाई लागेका विचारहरू कमेन्ट बक्समा राखेर सल्लाह सुझावको रूपमा राखिदिनु होला, अथवा तपाईँलाई लागेका विचार कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा राखिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अर्को श्रृङ्खला लिएर छिटै नै आउनेछु। यो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अर्को श्रृङ्खलामा भेट्न बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको पल शुभ रहोस्।